प्रधानमन्त्रीलाई भेट्न भन्दै सिंहदरबार पुगेका जेनजी आन्दोलनमा घाइते भएका एक टोलीलाई प्रहरीले पक्राउ गरेको भन्दै अहिले भटाभट समाचारहरू बाहिर आउन थालेको छ। समाचार मात्रै नभएर केही घाइतेहरूलाई प्रहरीको भ्यानमा पछाडि राखेको यो फोटो पनि बाहिर आइरहेको छ। तर समाचारको हेडलाइनमा आए जस्तै के साँच्चै घाइतेहरू पक्राउ परेकै हुन् त? आउनुहोस् आजको यो भिडियोभित्र खासमा आज त्यहाँ भएको के थियो त भन्ने कुरा विस्तृतमा हेरौँ। सरकार बनेको दोस्रो हप्ता बित्न लाग्दा पनि आफूहरूमाथि गोली चलाउन आदेश दिने तत्कालीन गृहमन्त्री, सिडिओ लगायतका व्यक्तिहरूलाई पक्राउ नगरेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराउन र प्रधानमन्त्रीलाई पनि भेट्न आन्दोलनमा घाइते भएका एक टोली जो आफूलाई सक्कली जेनजी भएको दावी गर्छन् उनीहरू आज बिहान सिंहदरबार पुगेका थिए। भित्र प्रवेश गर्ने पास नभएकोले गर्दा प्रहरीले उनीहरूलाई गेटमै रोके। त्यसपछि आक्रोशित बनेको उक्त समूहले गेटमै धरना दिन थालेपछि केही समयपछि प्रहरीले उनीहरूलाई गृह मन्त्रालय अगाडि लगेर छाडिदिए। त्यसपछि उनीहरूले गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेट गरेर जेनजीको आन्दोलनबाट आएको उपलब्धिमा अहिले धेरै नक्कली जेनजी जसको त्यो आन्दोलनसँग कुनै पनि सरोकार नै थिएन उनीहरूले मन्त्रीमण्डलको भागबण्डामा हालीमुहाली गरिरहेको कारण यो स्वीकार्य नहुने र आन्दोलनको दिन आफूहरूमाथि गोली हान्न आदेश दिने तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक, काठमाडौँका सिडिओ छवि रिजाल लगायतका व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गरेर कारवाही गर्नुपर्ने भन्दै गृहमन्त्रीलाई ध्यानाकर्षण गराएका थिए। गृहमन्त्रीलाई भेटेर बाहिर आएपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा घाइतेहरू निकै आक्रोशित देखिए। उनीहरूले खास गरी अहिले जेनजीको लिडर भनिरहेको सुदन गुरुङमाथि निकै आक्रोश पोखे। आन्दोलनको दिन आफ्नो खुट्टामा गोली लागेको बताउने एक महिलाले सुदन गुरुङ जेनजीको लिडर नभएको, यो आन्दोलन तुहाउन लागि पर्ने एक हाइज्याकर भएको समेत आरोप लगाए। ती महिला निकै आक्रोशित बन्दै पटक पटक सुदन गुरुङको विरोध गरिरहे। उनले अबदेखि आफूलाई जेनजी आन्दोलनको लिडर नभन्न भनेर नभन्न समेत सुदन गुरुङलाई चेतावनी दिए, किनकि गुरुङकै कारण आज जेनजीहरूको अपमान भइरहेको ती महिलाको दाबी थियो। यसरी लामो समयसम्म आक्रोशित मुद्रामा गृह मन्त्रालय परिषदमा पीडितहरू बसेपछि प्रहरीले उनीहरूलाई समाएर आफ्नो गाडीमा हालेर गृह मन्त्रालय अगाडिबाट सिंहदरबार गेट बाहिर ल्याएर छाडिदिए। खासमा आज त्यहाँ भएको यति नै थियो। अब यसैलाई कति मिडियाले घाइतेहरूलाई प्रहरीले पक्राउ गर्यो भनेर भनिरहेका छन् त कतिले होइन पक्राउ गरेको होइन भनेर भनिरहेका छन्। आक्रोशित बनेको घाइतेहरू सजिलै त्यहाँबाट बाहिर निस्कने छाँटकाट नदेखेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणकै शैलीमा गाडीमा चढाएको थियो, तर गेट बाहिर लगेर छाडिदिएको कारण यसलाई पक्राउ नै गरेको भन्ने शब्द प्रयोग गर्न अलिक नमिल्ला, किनकि पक्राउ भनेको अलिक फरक विषय हो। यदि उनीहरूलाई त्यहाँबाट गाडीमा हालेर कुनै प्रहरी वृत्तमा लगेर त्यहाँबाट केही घण्टा राखेर मात्रै छाडिदिएको भए त्यसलाई पक्राउ भन्न मिल्थ्यो, तर यहाँ त भित्रबाट बाहिर ल्याएर छाडिदिएको कारण यसलाई पक्राउ भन्न नमिल्ला। तर पीडितको माग सम्बोधन गर्नुको साटो प्रहरीले यस्तो खाले ज्यादती गरेको भन्दै अहिले आलोचना पनि भइरहेको छ। घाइतेहरूले आफ्नो नाम लिएर नाराबाजी गरेको समाचार देखेपछि सुदन गुरुङ अहिले तुरुन्तै सिंहदरबार पुगेका छन्। खैर जे होस्, जेनजी आन्दोलनमा साना साना विद्यार्थीमाथि गोली चलाउन आदेश दिने व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउन भने यो सरकारले पक्कै पनि ढिला गरि नै रहेको छ। तर सरकारले गत भदौ 23 र 24 गतेको घटनाबारे अनुसन्धान गर्नको लागि अहिले भर्खरै मात्रै उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग बनाएको हो। समितिमा पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका छन् र समितिलाई 3 महिनाको म्याद दिएको छ। अब समितिले यो 3 महिनाभित्र खासमा जेनजी आन्दोलन कसरी भएको थियो, यो कसरी उग्र बन्यो भन्ने विषयमा छानबिन गर्नको लागि भनेर बनेको छ। तर मलाई लाग्छ 3 महिना अलिकता बढी भयो र अहिले खास गरिकन आज बसेको मन्त्री परिषदले धेरै कुराहरूको निर्णय हेरफेर गरेका छन्। अहिले प्राधिकरणको कार्यकारी निर्देशकबाट हितेन्द्र देव साकेलाई हटाएर अर्का व्यक्ति ल्याएका छन् देखि लगाएर धेरै ठुल्ठुलो पदहरूमा यानि कि सीआईबी प्रमुखहरूलाई पनि सरुवा गरिएको छ। यसरी हेर्दाखेरि अब केही होला कि भन्ने आशा फलाएको छ, किनभने सबैभन्दा पहिला भ्रष्टहरूको फाइल खोल्नको लागि, भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि जति पनि कारबाही गर्ने निकाय, अनुसन्धान गर्ने निकायमा सही व्यक्तिहरूलाई ल्याउन जरुरी छ। र हरेक मन्त्रीमण्डल जब गठन हुन्छ यानि कि नयाँ सरकारहरू आउँछ तब यस्ता मन्त्रालयहरूमा अथवा यस्ता ठाउँहरूमा अनुसन्धान गर्ने निकायहरूका प्रमुखहरू फेरि नै रहन्छ। एउटा नर्मल प्रोसेस हो, सबैले आफ्नो नजिकको मान्छेलाई, आफूलाई विश्वास लाग्ने मान्छेहरूलाई ल्याउने यो क्रम जारी नै छ। जे होस्, यो सरकारले मन्त्रीमण्डल पनि पुरा गरेको छैन। अब यो मन्त्रीमण्डललाई पनि कम्तीमा 11 जना मन्त्रीहरू बनाउने पनि तयारी गरेको छ। मन्त्री कसलाई बनाउने भन्नेमा पनि अहिले सरकार आफै कन्फ्युजनमा छ होइन। र अहिले खास गरिकन धेरै समूहहरू, कोही फलानाको जेनजी, कोही तिलानाको जेनजी भनेर अहिले धेरैवटा जेनजी समूहहरू चाहिँ जाने, आफ्नो आफ्नो भाग खोज्ने, आफ्नो आफ्नो माग राख्ने भएर पनि यो सरकार अलमल्लमा परिरहेको छ। तर जे भए पनि 3 महिना अलिकता लामो समय भयो, अलिकता छोटो समय दिनुपर्थ्यो, किनभने जम्मा 6 महिनाको आयु भएको सरकारले 3 महिना, हुन त अब यो गम्भीर विषय पनि हो, तर सकेसम्म छिटो छिटो प्रतिवेदन बुझाएर यो विषयमा छानबिन गरिनु आवश्यक छ। र बाँकी आज यहाँ भएको यति थियो। अब सिंहदरबारभित्रबाट बाहिर ल्याएर प्रहरीको गाडीमा हालेर छाडिदिएकोलाई पक्राउ गरेको भन्ने कि नभन्ने त्यो तपाईँको विचार।